पौलजी, पौल शाहजी, म हजुरसँग बिहे गर्न चाहन्छु, वैवाहिक सम्बन्ध गाँस्न चाहन्छु। हजुर नेपाली फिल्मको एक्टर हुनुहुन्छ, नायक भएको कारणले होइन, जीवनमा दुःखम सुखम बुझेर हजुरलाई जीवनको उकाली ओह्रालीमा साथ दिन चाहन्छु। हाम्रो राशि पनि एउटै, गुरु पनि एउटै, रूप रङ पनि एउटै, हरेक कुरा एउटै। त्यो कारणले हजुरलाई मैले जीवनको उतार चढावमा एउटा हातले ताली बज्दैन, ताली बजाउनलाई दुवै हात चाहिन्छ। त्यसैले हजुरलाई साथ दिन चाहेको हो है। हजुरबाट पनि स्वीकृत एकदम ओके छ भने हजुरले पनि भनिदिनु होला पौल शाहजी। मैले यो कुनै मजाक गरेर बनाएको भिडियो होइन, यथार्थै बोलेको हो, वास्तविकता नै बोलेको हो। मजाक गरेर किन बनाउनु पर्यो, होइन? हजुरले पनि धेरै जीवनमा ठक्कर खाइसक्नु भएको छ, पीर, व्यथा, बाधाहरू जीवनमा धेरै भोगिसक्नु भएको छ। त्यो कारणले हाम्रो सम्बन्ध यस्तो सुमधुर हुन्छ है, सबै कुण्डली मिल्छ। कुण्डली मात्र होइन, हाम्रो जीवनमा चाहिँ अब माङ्गलिक माङ्गलिक भएको कारणले गर्दाखेरि जीवनमा बिहे गरिसकेपछि पनि हाम्रो सम्बन्धमा कुनै बाधा, अडचन, पीर, व्यथा केही हुँदैन। जीवन दुःख सुख बाँड्ने हो, एक रथको दुईटा पाङ्ग्रा भनिन्छ। त्यो कारणले म हजुरलाई रथ हाँक्ने एउटा सारथी हजुरको जीवनमा त्यो बन्न चाहन्छु। हजुरलाई पनि एकदम मन्जुरी छ भने चाहिँ व्यक्त गरिदिनु होला है। अब सबैभन्दा ठुलो कुरो मान्छेको के छ भन्दा, सबैभन्दा ठुलो कुरो जीवनमा खुसी रहनु हो, सकारात्मक सोच्नु हो, नकारात्मक होइन। मान्छेले सदैव सकारात्मक सोच राख्नुपर्छ। सकारात्मक सोचले हिम्मत दिन्छ। नकारात्मक सोचहरू जति बटुल्यो एकान्तमा त्यति नै पीडा पाइन्छ। पीडा मनमा पीर व्यथा बोकेर बाँच्नुभन्दा होइन, हाम्रो जोडी एकदम राम्रो। के एउटा छोरी मान्छेले आफ्नो बिहेको कुरा आफै गर्न नमिल्ने हो र? कि मिल्नै मिल्दैन? पलजीसँग जोडेर भिडियो बनाएर पलजीलाई चाहिँ मैले जीवनसाथीको रूपमा होइन चाहेको छु। उहाँको ओके अथवा उहाँको नो जस्तो रिप्लाई आए पनि मलाई स्वीकार हुनेछ, म दुवै एक्सेप्ट गर्छु भनेर एउटा ओपन खुलेआम भनेको छु। कुनै गलत त गरेको छैन होला, कुनै अपराध त गरेकी छैन जस्तो लाग्छ मैले। कि अपराधै गरेँ? पलजीलाई आफ्नो जीवनसाथीको रूपमा माग्नु मेरो अपराध त थिएन कि अपराध जस्तो लाग्यो हजुरहरूलाई, होइन? त्यस्तो नसोच्नु होला, कुनै मजाक होइन, कुनै मजाक गरेर बनाएको भिडियो पनि होइन है। अब मैले कहाँ भन्ने त, गएर कहाँ भेटेर भन्ने ल भन्नुहोस्। कहिले कुन महोत्सवमा पलजी, कहिले कुन महोत्सवमा, मैले कहाँ गएर भेटौँ? मैले उहाँलाई कहाँ गएर भेटेर मेरो आफ्नो मनको कुरा पोखौँ? हजुरसँग म बिहे गर्न चाहन्छु, हजुर कहाँ हुनुहुन्छ, बिजी, एकदम बिजीका बिजी हुनुहुन्छ, मलाई टाइम दिनुहोस् भनेर कहाँ जाउँ त उहाँको हात समाउनलाई म? ल भन्नुहोस् त हजुरहरू सबैजनाले। त्यही भएर मैले भिडियो बनाएको। भिडियो कमसेकम भिडियो त उहाँ समक्ष पुग्छ, उहाँले मेरो मनको कुरा बुझ्नुहुन्छ होइन? त्यो भएर भिडियो बनाएको। भिडियो बनाउँदैमा पलजीलाई लिएर, मलाई लिएर यो अनावश्यक कुराहरू नगरौँ। हेर्नुहोस्, मनको कुरा सबैले व्यक्त गर्न पाउँछन् है। मनको कुरा हजुरले पनि राख्न पाउनुहुन्छ, मैले पनि राख्न पाउँछु। के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो जीवन साथीको रूपमा हेर्न खोजेको मैले। लभ गरेर, टाइम पास गरेर उहाँलाई होइन, उहाँलाई एकदम त्यो मेरो छैन विचार। उहाँसँग जीवनै बिताउन खोजेको, उहाँले चाहनुभयो भने होइन। अब हुन त मसँग पनि त जीवन बिताउने मान्छेहरू नभएका होइनन्, धेरै छन् होला सायद, तर मेरो मनले, मेरो हृदयले, मेरो भित्री हृदयले चाहिँ पलजीलाई नै जीवनसाथीको रूपमा चाह्यो त म के गरौँ? अच्छा मरुलका।